पहिले चाहिँ मलाई त्यति खेल्न नि आउँथेन, अनि साथीहरू नि जिस्काउँथे, अनि त्यो खेल्न नआएपछि चाहिँ अब चाहिँ सिक्छु भनेर चाहिँ यहाँ आएर सिकेँ। पहिले आउनुभन्दा अगाडि जस्तो मलाई पहिले 30% आउँथ्यो भने अहिले मलाई 70%सम्म चाहिँ 75-70सम्म चाहिँ मलाई एकदमै त्यो सजिलो। यहाँ हामीलाई कोचहरूले नि एकदमै सजिलोदेखि गाह्रो जति हाम्रो फुट टचहरू अनि कन्ट्रोलहरू सबैलाई मिल्ने गरी हामीलाई ट्रेनिङ दिनुहुन्छ।
फुटबल र फुटसल बलमा डिफ्रेन्स हुन्छ फर्स्ट अफ अल, तर हामी यहाँ फुटसल बल भन्दा नि फुटबल बलले पनि ट्रेनिङ गरेर हुन्छ, त्यस कारण हामीलाई फाइदा नि भइरहेको हुन्छ। नेसनल खेल्न मन छ फर्स्टमा, नेसनल भन्दा नि नेसनल अनि त्यसपछि इन्टरनेसनल नेपालको लागि। पछि गएर मलाई सेन्ट्रल ब्याकमा खेल्न मन छ।
फुटबलमा मेरो मन पर्ने कुरा भनेको फ्री किक्स हान्न मन लाग्छ अनि पेनाल्टी हान्न मन लाग्छ अनि त्यही हो।
त्यस्तै मैले स्किल्सहरू सिकेँ, स्टेप ओभर झन् राम्रो भयो अनि म पासिङ हेड एकुरेसी चाहिँ बढाएको छ पहिलाको भन्दा।
पहिला म स्कुलमा खेल्थेँ, यहाँको कोचहरू पनि राम्रो हुनुहुन्छ।
मलाई चाहिँ पहिला फुटबल खेल्न आउँदैन थियो राम्रो, मलाई यस्तो केही खेल्न आउँदैन थियो, म्याचहरू पनि आउँदैन थियो, सुटिङ पनि आउँदैन थियो। अनि के अरे यहाँ आएपछि चाहिँ मेरो के इम्प्रुभ पनि भयो, पासिङ इम्प्रुभ भयो, ड्रिब्लिङ इम्प्रुभ भयो, यसो छ।
अहिले चाहिँ मैले यसो अब हाम्रो अहिले यो ग्रासरुटलाई चाहिँ अलिकता मान्यता दिएको भएर शनिबार चाहिँ हाम्रो यही धन्वन्तरी फुटसलमा बच्चाहरूलाई 2 देखि 3 घन्टाको ट्रेनिङ गरिरहेको छौँ हामीले। मैले एकाडेमीमा सिकाउन थालेको लगभग 6 वर्ष जति भयो होला। इम्प्रुभमेन्ट भनेको सबभन्दा इम्प्रुभमेन्ट भनेको बच्चाहरूलाई अब टुर्नामेन्टहरू हुन्छ नि, जस्तै अब फुटसलको टुर्नामेन्टहरू, जस्तै अब यो फुटसलबाट धन्वन्तरीको फुटसलबाट अब चाहिँ कुनै अर्को फुटसलमा खेलाडी खेल्न पाउने मौका त अहिलेसम्म पाएको छैन होइन, किनकि अब शनिबार हामीसँग टाइम थोरै हुन्छ, अब बच्चाहरू धेरै छन्। अब त्यही अब टाइम मिलाएर हामीले जति उनीहरूलाई म्याच खेलायो त्यति नै उनीहरू राम्रो एक्सपिरियन्स पनि हुन्छन् र अलिकता मोटिभेट पनि हुन्छन् उनीहरू खेल्न। सबैभन्दा ठुलो कुरा बच्चाहरूमा कस्तो हुन्छ भन्दाखेरि इन्जोर्नेस हुन्छ बच्चाहरू चाहिँ होइन, इन्जोर्नेसबाट चाहिँ हामीले अलिकति बचाउनुपर्छ बच्चाहरूलाई। अब एज अनुसार हुन्छ होइन, अब हामीले बच्चाहरूलाई गराएको समयले 6 वर्षदेखिको बच्चा, 5 वर्षको बच्चा पनि छ नि होइन। अब सिनियरहरूलाई गराउने तरिका र हामीले जुनियरहरूलाई गराउने तरिका छुट्टै हुन्छ हो, किनभने सिनियरहरूलाई गराउने हामीले अलिकति फिजिकल फिटनेसमा ध्यान दिन्छौँ, जस्तै अब जुनियरलाई हामीले त्यति फिजिकल फिटनेसमा हामीले ध्यान दिन मिल्दैन, उनीहरूलाई हामीले जस्ट एउटा फन, बलसँग रमाइलो होइन, त्यसको लागि मात्रै अहिले हामीले त्यसमा ध्यान दिनुपर्छ। लगभग हामीले गर्ने भनेको उनीहरूलाई अलिकता फरक भनेको इन्जोर्नेस क्या। अब प्यारेन्ट्स एउटा एज अ प्यारेन्ट्सहरू हुनुहुन्छ यहाँ आउनुहुन्छ हेर्न, उहाँले अब अलिकता उहाँलाई डाइट साइडको पनि बन्दोबस्त उहाँले गराउनुपर्छ होइन, डाइट अनुसार हामीले पनि यहाँ ट्रेनिङ गराउनु मिल्छ। अब त्यही अनुसार हो, अब हामीले गराउनु हामीले राम्रै गराउँछौँ। अब हजुरलाई चाहिँ अब इन्जोर्नेसबाट चाहिँ अलिकता हामीले बचाउनु पऱ्यो बच्चाहरूलाई। धन्वन्तरी एकाडेमीबाट हाम्रो के अरे जिएफए भन्ने एउटा हाम्रो हरि लामाको एउटा उहाँले पनि शनिबार गराउनुहुन्छ। हामीले त्यतिखेर एउटा प्रतियोगिता त हामीले यहाँ भन्नाले फ्रेन्डली म्याच होइन, हामीले सिनियरबाट फ्रेन्डली म्याच हामीले खेलाएको थिएँ। अब अहिले त्यो किनकि अब हामी अब त्यस्तै अब हामीले चाहिँ लास्ट स्याटरडे चाहिँ एउटा यो प्रोग्राम हामीले कुरा पनि गरेका छौँ होइन, अब उनीहरूको फुटसल र हाम्रो फुटसलको बच्चाहरू एज अ क्याटेगोरी, एज क्याटेगोरी अनुसार होइन, भोलि 3 घन्टा हाम्रो ट्रेनिङ हुन्छ, 3 घन्टा हामीले प्रिपेरेसन एउटा म्याच हुन्छ नि, फ्रेन्डली म्याचै राख्ने। अनि त्योभन्दा अघिल्लो जस्तो हाम्रो विन्टर क्याम्प हुन्छ होइन, त्यसमा पनि हामीले हुन्छ नि टुर्नामेन्ट गरेर ट्रफीहरू पनि वितरण गराएको छौँ। यहाँ हामी भन्नाले खेलाउँछौँ, हामी आफ्नो आफ्नो टिमहरूलाई खेलाउँछौँ, तर बाहिरको टुर्नामेन्टमा चाहिँ हामीले त्यही अहिले फोकस भएको छौँ। अब हजुरलाई यत्तिकै अब हजुरलाई पनि अब के भन्छ, फुटसल भनेको अब 5 ए साइड र 7 ए साइड हुन्छ फर्स्ट अफ अल होइन। अब हामीले यो फुटबल भनेको अब 11 11 साइड हो होइन। अब फुटसल र फुटबलमा के फरक छ भन्दाखेरि अहिलेको जुन केटाहरू, जुन अहिले नयाँ नयाँ यङ केटाहरू छ नि, फुटसलबाटै प्रिपेयर भएर अहिले फुटबलमा आएको छन् क्या। भनेपछि फुटसल भनेको एउटा ग्रासरुट हो, यसमा हामीले आफ्नो स्किलहरू हुन्छ नि, बल टचहरूदेखि लिएर बल फिलहरू सबै यहाँबाट सिकेर अहिले हाम्रो नेसनल प्लेयरहरू पनि भएका छन्। अहिले जुन अहिले 11जना जुन फुटबल खेल्छन् नि, तर त्यो खेलाडीहरू फुटसलबाट आएको, उनीहरूको जुन टचहरू हेर्नु, स्किलहरू हेर्नु होइन, सबै यही फुटसलले गर्दा नि फुटबलमा आएका हुन् क्या। अलिक भिन्नता यति हो।
हामीले तत्कालै गर्दाखेरि अब बच्चाहरू जुन बच्चाहरू छन् होइन, उहाँको प्यारेन्ट्सहरू पनि आउनुहुन्छ होइन, बाहिर बसेर हेर्नुहुन्छ प्यारेन्ट्सहरूले। अब हामी डिसिप्लिन भनेको त मेन भनेको फोकस हामीले गर्ने डिसिप्लिनै हो। हामीले प्रत्येकचोटि भन्छौँ तिमीहरूसँग डिसिप्लिन छ कि छैन, सबैसँग डिसिप्लिन छ भन्छन् क्या बच्चाहरूले होइन। अब यिनीहरूको अब गेमहरू हुन्छ नि, प्र्याक्टिसहरू गर्दा यिनीहरू लगभग भन्छ नि 3 वर्ष 4 वर्ष कन्टिन्यू गरिरहेको छन् यिनीहरूले बच्चाहरूले, तर improvement day by day improvement भइरहेछ। अब नयाँ नयाँ फेरि 5 वर्षको बच्चा 6 वर्षको बच्चाहरू आउँछन्, उनीहरूलाई फेरि अब हामी लाग्छ टाइम लाग्छ, 1-2 वर्ष 3 वर्ष लाग्छ उनीहरूलाई इम्प्रुभ हुन। तपाईँ अहिले सिनियर टिमहरू हेर्नु, अन्डर 16मा पनि अस्ति गए, अन्डर 14मा पनि गए सिलेक्सनमा। अब विडम्बना त्यही हो, अब त्यहाँ अब फिजिकली पनि नभ्याउने होइन। अब त्यही अनुसार अब हामीले म आफै जान्छु होइन, एन्फामा जान्छु, अब आफ्नै बच्चाहरू छन् भनेर म आफै लागिरहेको हुन्छु। अब त्यसमा अब खेल्दैछ नि, अब उनीहरूले अब एज छ होइन। अब सबैभन्दा राम्रो ठुलो कुरा भनेको अहिले चाहिँ अब बच्चाहरूलाई एउटा ट्रिट गर्ने कोचको पनि एउटा भूमिका धेरै हुन्छ होइन। अब तपाईँलाई म इक्जाम्पलै दिन्छु होइन, अब हामी पनि युथ लेभलबाट आएको, एन्फामा म 10 वर्षदेखि पढेको, त्यतिखेर गणेश थापा सरहरू हुन्थ्यो होइन। अब उहाँले एकाडेमीमा हामीलाई 10 वर्षदेखि हामीलाई +2सम्म सबै गराइदिनु भयो उहाँले। त्यतिखेर हामी युथ लेभलको 19हरू 23हरू सबै हामीले खेले। अब त्यस्तै अब मेन सबैभन्दा यसमा भाइटल रोल भनेको कोचको हो होइन। कोचले अब हुन्छ नि कसरी ट्रेन गराउँछन् बच्चाहरूलाई होइन, उनीहरूको वृद्धि विकास होइन, उनीहरूको जस्तै अब ट्रेनिङ गराउने तरिका होइन, अब उनीहरूलाई सिकाउने डिसिप्लिन होइन, अब सबै हामीले यहाँ हामीले जति गराउँछ हामी सबै यहाँ गराउँछौँ होइन। अब यसको विकल्प अब घरमा पनि आफ्नो प्यारेन्ट्सहरूले पनि हुन्छ नि, अब यहाँ मात्रै शनिबार तपाईँलाई 1 घन्टा गराएर थोरै सिक्छन् होइन। अब प्यारेन्ट्सहरूले पनि अब के गर्नु पऱ्यो भन्दाखेरि एउटा बल र हुन्छ नि घरमा लगेर यसो हजुरहरूले पनि यत्रो यहाँ हामीले गराएको पनि हेर्नुहुन्छ। अहिले युट्युबको जमाना छ होइन, अब त्यहाँ गएर पनि घरहरू तपाईँले वृद्धि विकासको लागि उनीहरूलाई पनि यो गर्नुपर्छ, स्किल यो गर्नुपर्छ भनेर प्यारेन्ट्सले पनि मोटिभेट घरमा गऱ्यो भने उनीहरूको क्षमता अभियसली बढिहाल्छन्। त्यसको अर्को विकल्प हामी शनिबार यहाँ सोच्छौँ। अब अहिले हामीले 1 घन्टा मात्रै गराउँछौँ बच्चाहरूलाई, हामीले चाहिँ अलिकता मैले नि भनेको छु होइन, अब कोचको नाताले 1 घन्टामा हामीले त्यति भ्याउँदैनौँ, दाइलाई भनेको छु अब अलिकति 1.5 घन्टा जति लग्यो भने चाहिँ अलिकति लम्ब्यो भने आधी घन्टा भए पनि यिनीहरूले केही सिक्छन् भनेर अब त्यही अनुसार हामी पनि यहाँ लागिरहेको छौँ दाइहरूसँग कुरा गरेर। अब फुटबल विकास गर्नको लागि सबैभन्दा ठुलो कुरा भनेको हाम्रो लिग, हजुरलाई थाहा छ नि होइन, सबैभन्दा प्राथमिकता भनेको लिग। अब लिग चाहिँ हाम्रो टाइममा भइदियो भने खेलाडीहरू पनि विदेशी पर्दैन थियो, हो कि भन्नु न। अब जुन अब खेलाडीहरूले जुन पारिश्रमिक पाउने भनेको त्यो लिगबाटै हो। अब मोफसल टुर्नामेन्ट भनेको हजुरलाई प्रदेशहरूले होइन जिल्लाहरूले गराइरहेको हुन्छ होइन। अब मेन भनेको अब लिगको टार्गेट छ, लिगमा पनि अब लिगै भएन भने अब खेलाडीहरू अझ अस्ट्रेलिया कतारको दुबईतिर गएका छन् खेलाडी, मेरै साथीहरू गएका छन् होइन, अब भाइहरू गएको छन्। अब यिनीहरूलाई अब नेपालमै राम्रो पारिश्रमिक भनेको लिगमा हो। अब एउटा खेलाडीले तपाईँलाई 1 लाख 1.5 लाख खान्छन् हो कि होइन। अब त्यो लिग हाम्रो नेपालमा कन्टिन्युसली वर्ष वर्षमा लिग भइदियो भने कुनै खेलाडीहरू विदेश पनि पलायन हुनु पर्दैन थियो। नेपालमै अब खेल्ने खेल्छ नखेल्ने जस्तै अब हामी खेल्न सकेनौँ होइन, अब लिगामेन्टको वा भनेर अब पुलिस टिममा कोच पनि छौँ। अब अहिले हाम्रो यसो पार्ट टाइम यता शनिबार यो पनि छ, अब हामी विदेशी जानु पनि परेन। मेन भनेको लिग चाहिँ हाम्रो रेगुलर हुनु पऱ्यो, वर्ष वर्षमा लिग हुनु पऱ्यो।